गुणस्तरीय शिक्षाको आधार इसिडी शिक्षामा सुधार भन्ने नाराका साथ एकल प्रदर्शन गर्दै आएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईलाई शिक्षामन्त्री सुमना श्रेष्ठले भेटेकी छन्। प्रदर्शन स्थल माइतीघरमा चापागाईलाई भेटेर शिक्षामन्त्री सुमनाले माग जायज भएको भन्दै आफ्नो ध्यानाकर्षण भएको बताएकी थिइन्। यो विषय हामीले पनि उठाएको विषय हो, यो निकै महत्त्वपूर्ण छ र शिक्षा मन्त्रालयको ध्यानाकर्षण पनि भएको छ भन्नुभयो। प्रदर्शन स्थलमा रहेकी नेपाल समाजवादी पार्टीकी नेता मानुषी एमी भट्टराईले भनिन्। चापागाईले प्रारम्भिक बाल विकास इसिडी तहलाई 3 तहको बनाउनु पर्ने, तालिम प्राप्त दक्ष शिक्षक राख्नुपर्ने, दिवा खाजाको रकम बढाउनु पर्ने लगायतका 5 बुँदे माग राखेर प्रदर्शन गरिरहेका छन्। उनले प्रदर्शन गरेको आज पाँचौं दिनमा शिक्षा मन्त्री सुमना श्रेष्ठ भेट्न गएकी थिइन्। उनले नेपाल समाजवादी पार्टीले उठाएका कतिपय मागलाई सम्बोधन हुने गरी नीति तथा कार्यक्रममा समेटिएको समेत बताएकी थिइन्। तर चापागाईको प्रदर्शनमा साथ दिन गएका नेपाल समाजवादी पार्टीका नेताहरूले सरकारी विद्यालयमा पढ्ने बाल बालिकालाई प्रारम्भिक बाल विकास तथा शिक्षा इसिडी कार्यक्रम र निजी विद्यालयमा पढ्ने बालबालिकाहरूलाई प्ले ग्रुपदेखि युकेजीसम्मको शिक्षामा सरकारको दोहोरो नीति देखिएकोले त्यसलाई सच्याउनु पर्ने बताएका थिए। विद्यार्थीहरूलाई दिइने 15 रुपैयाँ खाजा खर्च र भौतिक पूर्वाधार अपुग भएको लगायतका विषयलाई पनि सरकारले सम्बोधन गर्न शिक्षा मन्त्री श्रेष्ठलाई भनेका थिए। यो शिक्षा मन्त्रालयले मात्र सम्बोधन गर्न सक्ने कुरा होइन, अर्थमन्त्री र प्रधानमन्त्रीसम्म जोडिएको विषय हो। नेपाल समाजवादी पार्टीकी नेता एमीले भनिन्, शिक्षा मन्त्रीलाई हामीले अर्थमन्त्री र प्रधानमन्त्रीको समेत कमिटमेन्ट सहित आउनुभयो भने हाम्रो आन्दोलन स्थगित हुन्छ, नत्र हुँदैन भनेका छौँ।